हुन्छ, गुड मर्निङ। र आज हामी चाहिँ गान्तोक आइपुगेको छौँ यहाँनिर जियो पोइन्टमा। र आज चाहिँ हामी यहाँबाट अब फ्ल्याग अप हुनेवाला छ अनि हामी चाहिँ यहाँदेखि सिधै डोकलाम पुग्नेछौँ। आजको राइड 13,400 फिटमा हामी पुग्नेछौँ र हाम्रो राइडर्सहरू आउँदैछ र तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस्। के हुनेछ कसो हुनेछ देखाउनेछु। यो चाहिँ मेरो बाइक हो, पुरै छ यहाँनिर। ल मेरो भिडियोमा बनिरहनुहोस्। डोकलामसम्मको यात्रा हामी आज र भोलिको यात्रा छ। के हुनेछ कसो हुनेछ तपाईँहरूलाई म देखाउने छु त। यहाँनिर चाहिँ अब ब्रेकफास्ट हुँदैछ। हाम्रो निसाहरू पनि हुनुहुन्छ, आसाम लिन्जे ग्याङ हुनुहुन्छ उहाँहरू। जाम पर्ने होला भन्ने। ल हामीले चाहिँ यो टुरिज्मको पनि पाइयो, बिफ पनि आउँदैछ हाम्रो। Good morning. यहाँ मेरो चाहिँ बाबु पनि छ। यहाँनिर सबै बिजी बिजी हुँदैछ, ब्रेकफास्ट टाइम हुँदैछ यहाँनिर चाहिँ। एकछिनबाट चाहिँ हामी निक्लिनेछौँ। यहाँनिर सबैजना एक्साइटेड हुनुहुन्छ हिँड्नुको लागि। यहाँ यतिको हुनु पर्यो फ्ल्यागमा। सबैजना एक्साइटेड हुनुहुन्छ यहाँनिर। अब हाम्रो फ्ल्याग अप हुने टाइम भइसकेको छ। अब यहाँ गान्तोक जिरो पोइन्टदेखि चाहिँ सबैजना आइसक्नु हुँदैछ हाम्रो राइडर्सहरू। अब चाहिँ हाम्रो लाइन बनिसकेको छ यहाँनिर। अझ फ्ल्याग अप हुन आँटेको हो। सबै बाइकहरू लाइनमा छ। एकदम बटरफ्लाई रेडी भइसकेको छ यहाँनिर। घरिघरि भेटिन्छ हाम्रो लुपनसँग। र हामी चाहिँ अहिले गान्तोकदेखि निकै माथि आइपुगेका छौँ। तल साथीहरू आउँदैछ। अलिकति अझ चाहिँ पानी परेकोले गर्दा वेदर अलिकति खराब त छ, तर पनि केही छैन। पानी चाहिँ नपर्दियोस्, त्यही सबैभन्दा ठुलो कुरा। र अब चाहिँ हामी सबै यहाँनिर सँगै जानेवाला छौँ यहाँदेखि चाहिँ। अब चाहिँ यहाँदेखि हामी चाहिँ सँगै लागेको है। छङ्गु लेक आइपुगेको छौँ। छङ्गु यहाँ पछाडि चाहिँ छङ्गु लेक यहाँनिर। यहाँनिर चाहिँ हाम्रो आर्मीहरूले चियाको बन्दोबस्त गर्नुभएको रहेछ। यो चाहिँ तपाईँको इस्ट सिक्किमको छङ्गु लेक हो। यो माथि सेतो सेतो देखेको चाहिँ हिउँ रहेछ। अब ट्राउट फिस छैन क्या यहाँनिर त। यो चाहिँ विन्टरमा चाहिँ पुरै जामिएको हुन्छ है। र हामी चाहिँ अहिले यहाँनिर छङ्गुमा आइपुगेर हाम्रो आर्मी ल ल हाम्रो आगे आउनुहुन्छ। यस्तो चाहिँ यहाँनिर चाहिँ छङ्गु यो याक पनि रहेछ यहाँनिर चाहिँ याक। Hello sir.
यहाँ याक रहेछ, कत्रो ठुलो कुकुर हो माथि त आम्मामामा। यहाँ आइपुग्नु भएको छ, आधी आधी आउँदैछ अझै पनि यहाँनिर। यहाँनिर चाहिँ आर्मीहरूले सबै टी अनि के फ्रुट्सहरू राखिदिनु भएको छ होला हामीलाई आज राइडरहरूलाई। ल याक रहेछ है, को को आउनुहुन्छ यहाँ याक हेर्नुलाई चाहिँ। कत्रो ठुलो सिङ हौ आम्मामामा, कम्ती तातो भएको छैन होला है ल आम्मामा। ल खै यहाँ त पुरा ट्राउट हुन्छ भन्थ्यो, छैन त हौ, देख्दिनँ त हौ ट्राउट त। ओ हाँस रहेछ परनिर चाहिँ, यस्तो चिसोमा हाँस खेल्दैछ। पकौडा बिस्किट रहेछ, एकदमै मिठो। तर मलाई चाहिँ चिसोले नि हात गङ्गिरहेको छु यहाँनिर। चिसो चिसो मौसम यहाँ। यहाँ हाँस देखेको थिएँ, कहाँ गयो हौ? छङ्गु रोपे पनि छ यहाँ, तपाईँहरू आउनुहोस्, आउनु भने रोपे पनि चल्छ तपाईँले। यो चाहिँ पछि चाहिँ यस्तो डरलाग्दो जामिएको हुन्छ टोटली। उहाँ हाँस रहेछ, देख्नुहुँदैछ है तपाईँले। यस्तो चिसोमा के मजाले खेलेको, फेरि एक्लै रहेछ। यो त के भन्छ, अरे डाइभ हानिदियो त भन्दा। यो माथि सेतो सेतो देख्दै गरेको चाहिँ हिउँ रहेछ अलिअलि। यहाँनिर टुरिस्टहरू आउनु भएको रहेछ, कति मजा लाग्छ होला टुरिस्टहरूलाई। आइपुगेको छ, आउँदैछ हाम्रो अझै पनि। हेलो, ठिक हुनुहुन्छ? आइपुग्नु भयो। आउँदैछ हाम्रो टिम अझै पनि। बिजी छ सबैजना यहाँनिर। मेरो बाइकको स्ट्रिङभन्दा बेसी लामो दामी त याकको सिङ रहेछ नि हौ। ल लिनुहोस् है।
हजुर, आज चाहिँ यहाँनिर पकौडा र चाय छ, तपाईँले लिन सक्नुहुन्छ।
अँ लिएँ त चिकन पकौडा।
आर्मीले प्रोभाइडेड बाई आर्मी।
यहाँबाट चियाहरू लिएर अब चाहिँ निक्लिँदैछौँ हामी। हिउँ चाहिँ माथिबाट देख्दैछ। लगभग हामी अहिले ठिक हामी अहिले चाहिँ नथुलादेखि अलिकति मुनि चिसो हुँदा उपट्टि यो माथि चाहिँ तपाईँहरूले हिउँ देख्नुहुनेछ अलिअलि। अस्ति हिउँ परेको थियो, सबै पिग्लिसकेको रहेछ र अलिअलि चाहिँ रहेछ। अब त्यो जग्गामा चाहिँ जानु सकिएन, तपाईँहरूलाई भिडियोमा अलिअलि देखाइरहेको छु। यता लेक छ एउटा। हामी चाहिँ ठिक मुनि नथुला मुनि छौँ हामी अहिले। यो लेकलाई चाहिँ खै के भन्छ, एलिफेन्ट लेक कि के भन्छ अरे यसलाई चाहिँ। हो हो हो, हामी लगभग आज 200 प्लस राइडर्सहरू छौँ। तपाईँलाई मैले फर्स्टमा भनेको थिएँ, यहाँ हाम्रो 50 years statehood plus सिक्किमको टुरिज्म प्रमोटको लागि टुरिज्म डिपार्टमेन्टले अर्गनाइज गरेको यो राइड्सलाई। आमा के चिसो चिसो चिसो। मैले चाहिँ हाफ ग्लोभ्स लगाएर आएको थिएँ, एकदमै हात चाहिँ चिलाइराखेको छ है। हामी चाहिँ क्रस हुनुपर्ने त यो पारी हो, जान्दैछ हाम्रो साथी त पारी पुगिसकेको रहेछ। याकहरू के मजाले चरेको, हिउँ चाहिँ सबै बिग्रिसकेको रहेछ नि हो। अचुछु जाडो। साथी त सानो दन्किएन त हौ, यस्तो बिहारको मान्छेहरू हुँदो रहेछ, काम गरिदिँदैछ त्यस्तो। अब याक यस्तोमा चढ्दैछ। औ याक मलाई देऊ न हौ तिम्रो फेदर। बाबा मन्दिर, यो चाहिँ नयाँ बाबा मन्दिर देख्दै हुनुहुँदैछ तपाईँहरूले। शिव मान्दै मान्दैन, शिवको स्ट्याचु रहेछ यहाँनिर चाहिँ। यस्तो चिसो पानीमा चाहिँ हिउँ बिग्लिएर झरेको पानीमा चाहिँ नुहाइदिनु कस्तो चाहिँ हुन्छ होला। यहाँ चाहिँ नयाँ बाबा मन्दिर, यहाँ चाहिँ वाटरफल्स रहेछ है गाइस। वाटरफल्स चाहिँ दामी छ। Hello hello, वाटरफल्स रहेछ। यो चाहिँ हामी डोक्लाममा आएर यहाँनिर टी ब्रेक गर्दैछौँ। यहाँ चाहिँ भिडियोहरू गर्नु दिँदैन रहेछ यहाँनिर चाहिँ। यहाँ चाहिँ वेदर एकैछिनमा हुस्से भइहाल्दो रहेछ, एकछिनमा फगी लागिहाल्छ, एकछिनमा घाम लागिहाल्छ। यहाँ चाहिँ आर्मीले दिँदैन रहेछ खासैमा चाहिँ। यो जग्गा चाहिँ डोक्लाको हेलिपेड रहेछ। यहाँमा चाहिँ आर्मीले नै टी, बिस्किट सबै स्न्याक्सहरू प्रोभाइड गरिदिनु भएको थियो। आज वेदर चाहिँ अलिकति खराब भएको कारणले गर्दा यो पहाडी यता चाहिँ भुटान रहेछ, भुटान तर देख्नु सकेको छैन, कुहिरोले सबै छलेको छ। म चाहिँ सकेको छु, त खाएर सकेँ चियाहरू। हाम्रो अरू साथीभाइहरू, अरू राइडर्सहरूले, सरहरूले हुँदैछ। हामी चाहिँ यहाँनिर अब फोटो खिच्नेवाला छ। फोटो खिच्न सबै बिजी छ यहाँनिर चाहिँ, एकदमै बिजी। भिडियो बनाउनु र फोटो खिच्न सबैजना बिजी यहाँनिर।
अनि यो चाहिँ हाम्रो फर्स्ट डोक्लाङ राइडको Indian army welcome.
And the army officers who are deputed here, सम्मान जनाउँदै हाम्रा अनरेबल मिनिस्टर सरले जति पनि deputed army.
Dokala is that if you move your right feet, left feet, you will be in China, and if you move your right feet, you will be in Bhutan. And this place is the only place in India where daily interaction happens with China, and all the things discuss, we discuss very normally. I think sir is busy, so I just wanted sir to address you, but I think he has already talked with you all. So I'll request you once moving back, there's a lot of fog and there might be slip in some places, so please move carefully, wear helmet and please follow the speed guidelines. And once moving towards your bikes, please, our people are standing there, please listen to them and just move in a proper manner. आराम से आप लोग अपनी अपनी बाइक निकाल के मार्च कर सकते हैं। Thank you.
हामी चाहिँ अब डोक्लादेखि चाहिँ निक्लिएर अब हामी कुपुकतर्फ लाग्दैछौँ। अलिकति क्लियर वेदर नभएकोले गर्दाखेरि तपाईँहरूलाई यहाँ देखाउन सकिएन, तर केही छैन, तल अलिक झरेपछि वेदर खोलिन्छ होला। तपाईँहरू भिडियोमा भनिरहनुहोस्। अलिकति यहाँ वेदर फगी लागेकोले गर्दाखेरि यहाँको डल्लै एरिया देखाउनु पाउनु सकिएन। यहाँ रहेछ स्विमिङ गर्नुको लागि चाहिँ चिसो पानी।
एकैछिनमा कुहिरो यसरी आइहाल्दो रहेछ नि त अन्त फेरि। चाहिँ कुपुकतर्फ लागेको है, हामी चाहिँ निक्लिँदैछ सबैजना यहाँनिर। बहुत जाडो आछे, जाडो आछे, ठन्डा छे, ठन्डा छे, ठन्डा ठन्डा। यहाँ एकछिन हेलमेट छोडेको, यहाँ पनि उता लागिरहेको रहेछ, शीत परिरहेको रहेछ। हामी चाहिँ कुपुकमा आइपुगेका छौँ यहाँनिर अब लन्चको लागि। अब लन्च गर्ने हो, लन्च गरेर चाहिँ ग्याथाङ के के भन्ने जग्गामा हामी आज स्टे। मेरो चाहिँ अलिकति दग्दिँदैछ बाइकले, किन हो आउँदैछ अझै पनि साथीहरू।